जातीय समस्याहरू हाम्रो गाउँठाउँमा बढ्दै गएका छन्। छुवाछुत तथा जातीयकै कारणमा विभिन्न मानिसहरूले अकालमै ज्यान गुमाउनु परेको छ। जस्तै नमराज विक र सुषमा मल्लको कारणले नै नमराज विकले अकालमै ज्यान गुमाएका थिए। लगायत उनका साथीले पनि ज्यान गुमाएका थिए। त्यो कारण भनेको जातीय र छुवाछुतकै कारण हो। छेत्रीको छोरो यो पाउ छुन्छ, यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कुनै पनि मानिस जातले ठुलो हुँदैन। हाम्रो गाउँठाउँमा रहेका मानिसहरू तल्लो जातले सिलेको लुगाहरू हामी प्रयोग गर्छौँ, तर उहाँले बनाएकै मूर्तिहरू प्रयोग गर्छौँ, तर उहाँले छोएको पानी हामी पिउँदैनौँ। हामी किन पिउँदैनौँ? पानीमा के दोष छ? लुगा कपडामा दोष छ? छैन। पानी पिउँदा के हुन्छ हामीलाई? लुगा लगाउँदा त के हुन्न, तर पानी पिउँदा चाहिँ के हुन्छ? के पनि हुँदैन। हामी युवा यस छुवाछुत तथा भेदभाव न्यूनीकरण गर्नमा हामी युवाहरूको ज्यादै नै महत्त्वपूर्ण भूमिका रहेको छ। यस सँगसँगै महिला हिंसाहरू हाम्रो गाउँठाउँमा विभिन्न हिंसाहरू हुने गर्छन्। हिंसाहरू हुँदा महिला दिदीबहिनीहरूले आफ्नो श्रीमानबाट कति पीडाहरू सहेर बसेका हुन्छन्, तर श्रीमान हो श्रीमान हो भन्दैमा हिंसा सहेर बस्नु हुँदैन दिदीबहिनीहरू। हिंसा हुँदा हिंसा पीडितले स्थानीय गाउँठाउँमा, वडामा अनि नगरपालिकामा गएर विभिन्न किसिमका कार्यक्रमहरू पनि हुने गर्छन्। ती कार्यक्रममा सहभागी हुने अनि।